नमस्ते, गुड मर्निङ। यतिखेर म आइपुगेको छु अमेरिकाको बाल्टिमोर, म्यारील्यान्डमा। तपाईँहरूले अन्तिम भिडियोमा देख्नुभएको थियो पेरुको। त्यसपछि पेरुबाट म हिजो यहाँ आइपुगेँ। हिजो चाहिँ अब घरमै बसियो, खासै कहीँ गएन। आज चाहिँ यहाँ म ठुलुबाकोमा छु अनि भाइ अनि म, ठुलुबा, ठुलुमम्मी आज हामी वासिङटन डिसी घुम्न जाँदैछौँ। यहाँबाट करिब 45 मिनट 1 घन्टाको जति टाढा छ। सो यो ब्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ वासिङटन डिसीको। So let's go. हामी चाहिँ 39 माइल टाढा जाँदैछौँ है।
हामी चाहिँ अहिले चाहिँ मेरील्यान्डको क्यापिटल एनापोलिसमा जाँदैछौँ।
ए, एनापोलिस जाँदैछौँ, ओके।
त्यसपछि हामी डिसी।
ए, यो चाहिँ एनापोलिस यति हो।
हजुर।
ओके। हामी करिब 40-45 मिनटको राइडपछि यहाँ आइयो। हामी के ठाउँमा आइयो यहाँ?
एनापोलिसको बासमती इन्डियन फुड।
ए, एनापोलिसको बासमती भन्ने इन्डियन कुजिनमा आइयो होइन। अब भने हामी यहाँबाट जाँदैछौँ खाना खाइसकेपछि होइन। खाना चाहिँ बुफे खाना राम्रै थियो। ल, अहिले हामी एनापोलिसमा आइपुग्यो होइन। यो चाहिँ मेरील्यान्डको अहिलेको चाहिँ बाल्टिमोर होइन त राजधानी?
होइन, एनापोलिसै हो सर।
ल, यति बेला हामी आइपुग्यौँ यहाँ एनापोलिस भन्ने ठाउँमा, जुन मेरील्यान्डको क्यापिटल पनि हो। र अब केही बेरमा हामी यो वाटरको क्रुज गर्दैछौँ, करिब 40 मिनट जतिको हुन्छ। अनि अब हेर्दै जाउँ कस्तो छ। अनि यो ठाउँ चाहिँ लगभग 40,000 जनसङ्ख्या भएको ठाउँ। यो चाहिँ अमेरिकामै सबभन्दा ठुलो डोर्मिटरी जस्तो रहेछ। 4044जना बस्छन् र 1700वटा कोठा छ अरे त्यसमा। ल, यतिखेर अब मेरील्यान्डबाट यता नजिकै वासिङटन डिसी आइपुग्यो। वासिङटन डिसी अमेरिकाको राजधानी पनि हो, जहाँ चाहिँ व्हाइट हाउस पनि छ र त्यो बाहेक यहाँ केही मोनुमेन्टहरू पनि छ। एकछिन अब जाउँ र हेरौँ। यो चेरी चाहिँ यहाँ ल्याएर लगाइएको रहेछ। जापानिज बिरुवा, जापानमा एकदम फेमस छ चेरी र त्यही जापानिज चेरी चाहिँ यहाँ ल्याएर लगाइएको रहेछ। टन्न मान्छेहरू छन् धेरै नै र यहाँ फोटोहरू पनि खिचिरहेछन् केहीले र यो अग्लो मोनुमेन्ट छ यहाँ। ओके, म यति बेला आइपुगेँ यो वासिङटन डिसीमा र वासिङटन डिसीको यो एउटा मोनुमेन्ट जो देख्नुभएको छ, इजिप्सियन स्टाइलमा भएको मोनुमेन्ट, यो मोनुमेन्ट हो वासिङटन मोनुमेन्ट। अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटनको सम्झनामा बनाइएको यो मोनुमेन्ट हो। अलिकति यतापट्टि त्यहाँ देख्न सकिन्छ पेन्सिल्भेनिया एभेन्यूमा रहेको व्हाइट हाउस, जहाँ चाहिँ अमेरिकी राष्ट्रपति रहने गर्छन्। र त्यसपछि अलिकति यहाँ गार्डन छ ठुलो, देख्न सकिन्छ चेरी ब्लोसम भएको, यो चाहिँ जापानबाट लिएर आएको साकुरा रुख भनिएको छ। त्यसपछि अलि यतापट्टि यहाँनिर वर्ल्ड वार टू मेमोरियल छ यही यो पुलको अगाडिपट्टि। त्यो पुल चाहिँ लिङ्कन मेमोरियल पुल हो र त्यसको पछाडि भएको जुन चाहिँ भवन छ त्यो चाहिँ लिङ्कन मेमोरियल सङ्ग्रहालय जस्तो पनि अथवा लिङ्कनको त्यहाँ चाहिँ राखिएको छ मोनुमेन्ट। ल, यो अहिले भने वर्ल्ड वार टू मेमोरियलमा आइपुग्यो। अमेरिका 1941मा इन्भल्भ भएको थियो वारमा, जब जापानले पर्ल हार्बरमा हान्यो होइन, नत्र भने 1939बाट वर्ल्ड वार सुरु भएको थियो, नत्र अमेरिका इन्भल्भ थिएन। र यो वर्ल्ड वार टू मेमोरियल एकदम राम्रो छ पानीको यो फोकाहरू, फोहोराहरू भनौँ। अनि यतापट्टि चाहिँ सबै स्टेटको नाम लेखिएको छ यहाँनिर देख्न सकिन्छ। ठ्याक्क त्यो अहिलेको वासिङटन मोनुमेन्टको सिधा छ र यसको यतापट्टि चाहिँ लिङ्कन मेमोरियल छ अलि उतापट्टि। ल अब त्यो वर्ल्ड वार टू मेमोरियल पछि अब व्हाइट हाउसतिर जाँदैछौँ हामी। व्हाइट हाउसतिर जाउँ, जहाँ चाहिँ अमेरिकी राष्ट्रपति जो बाइडेनको अफिस छ अहिलेको। र यति बेला म आइपुगेको छु यो व्हाइट हाउसको ठ्याक्क अगाडिपट्टि। देख्न सकिन्छ यहाँ थुप्रो मान्छेहरू छन्, यहाँ घुम्न पनि मजाले पाइने रहेछ। र भित्र जान भने अलाउ अहिले अनुमति छैन, तर बाहिरबाट भने मजाले फोटो खिच्न, हेर्न, बस्न मिल्छ। यो व्हाइट हाउस 1792मा स्टार्ट भएर 1800मा बनेर कम्प्लिट भएको थियो। अनि 1800देखि हरेक राष्ट्रपतिहरू जब अमेरिकाको राजधानी पेन्सिल्भेनियाबाट वासिङटन डिसीमा सिफ्ट भयो, सरी फिलाडेल्फियाबाट वासिङटन डिसीमा सिफ्ट भयो, हरेक राष्ट्रपतिहरू चाहिँ यहीँ आफ्नो रेसिडेन्सियल र वर्क प्लेस चाहिँ यहीँ नै हो, वासिङटन डिसी अमेरिकाको राजधानी। र यो व्हाइट हाउस त्यहीँ अगाडि म अहिले आइपुगेको छु। ल एक राउन्ड अब डिसी हेरेर आएपछि अब हामी चाहिँ जान लाग्यो। ल फाइनल्ली अब घुमेर घर आइपुग्यो है। Okay, thank you for the vlog. अब अर्को भ्लगमा चाहिँ अर्को ठाउँ देख्नुहुनेछ।